नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल ओम नेपाल। हाम्रो युट्युब च्यानल ओम नेपाललाई हजुरले अहिलेसम्म नि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न भने नभुल्नुहोला। आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्मको रिलिज डेट फाइनल गरिसकेको छ। आज हामी उक्त कुराको बारेमा चर्चा गर्न गइरहेका छौँ। पछिल्लो समय लभ स्टेसन फिल्मको एकदमै धेरै चर्चा र एकदमै धेरै क्रेज हामी देख्न सक्छौँ। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्ममा हामीले मुख्य भूमिकामा यतिखेर दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको जोडी जसिता गुरुङ र प्रदीप खड्कालाई देख्न पाउने भएका छौँ। जसिता गुरुङ र प्रदीप खड्कालाई पछिल्लो फिल्म लिलीबिली फिल्ममा देख्न पाएका थियौँ। दर्शकहरूले उक्त फिल्ममा एकदमै धेरै मन पराउनु भएको थियो र यो जोडीको एकदमै धेरै तारिफ गर्नुभएको थियो। दर्शकहरूले लिलीबिली फिल्म हेरिसकेपछि यो जोडीलाई फेरि पनि अर्को नयाँ फिल्ममा चाँडै नै हेर्न पाइयोस् भनेर एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिरहनु भएको थियो। जसको कारणले गर्दाखेरि पनि अब हामीले फेरि पनि यो जोडीलाई नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्ममा देख्न पाउने भएका छौँ। यतिखेर लिलीबिली फिल्म युट्युबमा आइसकेको छ र युट्युबको दर्शकहरूले पनि एकदमै धेरै मन पराइरहनु भएको छ। युट्युबमा यो फिल्म आएको लगभग 5-6 दिन भइसकेको छ र 5-6 दिनमा लगभग 36 लाखभन्दा पनि बढी भ्युज प्राप्त गरिसकेको छ र युट्युबमा पनि सुपरहिट साबित भइसकेको छ। अब हामीले जसिता गुरुङ र प्रदीप खड्कालाई नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्ममा देख्न पाउने भएका छौँ भने यो फिल्म चैत्र 1 गतेबाट देशव्यापी रूपमा रिलिज हुने भनेर रिलिज डेट पनि घोषणा गरिसकेको छ। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्म लभ स्टोरीमा आधारित रहेको छ। अब यो फिल्मको गीत र ट्रेलर पनि चाँडै नै आउने देखिन्छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्म चैत्र 1 गतेबाट देशव्यापी रूपमा रिलिज हुने भएको छ भन्दै म बिदा हुन चाहन्छु। हस् त।